टेक्नोगाई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई नेपालमा फेसबुक मोनेटाइजेसन गर्न मिल्छ त, के हामीले फेसबुकबाट पैसा कमाउन सक्छौँ, यो विषयमा म तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। भिडियो त प्रोफाइल छ भने पनि यहाँनिर के डट छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर टर्न प्रोफेसनल मोड अफ भन्ने छ, अन छ, अन गर्नुहोला। यसलाई अफ हुन्छ अनि अन गर्नुहोला। अन गरिसकेपछि प्रोफाइलबाट नै तपाईको कन्भर्ट हुन्छ फलोवर्समा। जस्तै फलोवर्स यहाँनिर देखाउँछ, यसरी फलोवर्स देखाउँछ, तपाईको ड्यासबोर्ड यहाँनिर आउँछ। आइसकेपछि यहाँनिर यो प्रोफेसनल ड्यासबोर्ड भयो। अब 500 भन्दा माथि फलोवर्स पुग्यो भने त्यसपछि तपाईले दुई तीनवटा भिडियो अपलोड गर्नुभएको छ भने यो स्टारबाट नेपालमा सम्भव छ, तर एकदमै लिमिट हो र तपाईले गिफ्ट दियो भने मात्रै हुने हो, पछि अरू विकल्प छैन। र अब अर्को कुरा, नेपालमा मैले 2 वर्ष जति भयो, समथिङ 2 वर्ष मैले काम गर्न थालेको फेसबुकमा गरिसकेपछि मेरो टन्नै भिडियोहरू मैले हप्तामा एक दुईवटा भिडियो अथवा महिनामा दुई तीनवटा भिडियो गरेर मैले पोस्ट गरेँ, भाइरल पनि भयो भनेको मतलब मेरो फलोवर्सहरू पुग्नुपर्ने 10,000 भन्दा माथि पनि पुग्यो। त्यसपछि वाच टाइम पुरा हुनुपर्ने भ्युजहरू चाहिँ यहाँनिर यसरी इन स्ट्रिम भन्ने छ। जस्तै मैले यहाँनिर मोनेटाइजेसन भन्ने देखाएँ, मैले जे हो रियलमा तपाईँहरूलाई त्यही सेयर गरेको छु है साथीहरू। अनि यो मोनेटाइजेसन भन्ने यहाँनिर फिचर छ, मैले यहाँनिर यो स्टार पनि सेटअप गरेँ। त्यसपछि इन स्ट्रिम भन्ने यसरी देखायो। यसरी देखाइसकेपछि अब मैले इन स्ट्रिम नेपालमा अभाइलेबल छैन र इन स्ट्रिम एड भनी देखायो, तर यो नेपालमा एलिजिबल छैन। त्यसपछि मैले काम गर्दै गएँ टन्नै, भनेको मतलब अब नेपालमा सम्भव नभएपछि मैले त्यति खासै फेसबुकमा चासो भएन र कहिलेकाहीँ भिडियोहरू मैले प्रायः कुकिङको भिडियोहरू बनाउने गर्थेँ। कुकिङको भिडियो आफैले पनि अब खाना पकाउँदाखेरि त्यो भिडियो बन्थ्यो अनि मैले राख्ने गर्थेँ। त्यसपछि अब यो 1.5 वर्ष 2 वर्षसम्म यो इन स्ट्रिम यति नै भयो, यतिकै यतिकै भयो। अब अहिले यो इन स्ट्रिमबाट मेरो एक हप्ता जति भयो, आजको दिनमा 2 वर्ष पछिको एक हप्ता जति भयो, इन स्ट्रिमबाट पनि एड आउन थाल्यो। किनभने मेरो क्याटेगोरी पुरा भइसकेको थियो, 20K भन्दा माथि नै छ र मैले भिडियो पनि लगभग 60-70 वटा भिडियोहरू होलान् कुकिङ सम्बन्धी र एकदमै ओरिजिनल र ब्याकग्राउन्डमा म्युजिक मैले राखे तापनि तर मैले आफैले बोलेको भोइसहरू आफ्नै भिडियोहरू थियो। त्यति भइसकेपछि अब 2 हप्ता भयो अहिले अचानक मेरो इन स्ट्रिम यसरी टच गरेँ मैले। इन स्ट्रिम टच गरिसकेपछि हेर्नु तपाईँहरूलाई पनि देखाएँ मैले, यो हेर्नु पैसा यसरी प्लस 100% भनेको 0.3 भन्ने यहाँनिर देख्नुहुन्छ तपाईँले। मैले तपाईँलाई प्रष्टै देखाएँ, यहाँनिर इन स्ट्रिमबाट आएको हो यो है साथीहरू। अब यहाँनिर माथि देख्न सक्नुहुन्छ, माथि मैले देखाएँ इन स्ट्रिम एड भन्ने छ, अर्निङ भन्ने छ भन्ने भयो। यो मैले यसरी देखेँ। यहाँनिर देखिसकेपछि अनि मैले फेसबुकसँग पनि टिम कुरा गर्न खोजेँ, तर फेसबुकबाट त्यो कुरा रिप्लाई भएन। अन्य साथीहरूलाई अथवा यताउता खोज्दाखेरि नेपालमा यो सीमित अहिले फेसबुकले धेरैले यो नै भन्ने भएन, इन स्ट्रिम अथवा फेसबुक मेटाले नेपालमा ट्रायल गर्दैछ सीमित मात्रामा अथवा आफ्नै कन्टेन्टहरू भएको, फलोवर्सहरू राम्रो भएको, भ्युज राम्रै आउने कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ यो फिचर इन स्ट्रिमबाट पैसा अथवा एड्सहरू चल्ने र इन स्ट्रिम मोनेटाइजेसन गर्ने त्यो ट्रायलमा छ भन्ने कुरा पनि आयो। र यसरी मैले पछि चाहिँ भिडियो कहाँबाट आयो, कसरी आयो भनेर भिडियो चेक गर्दाखेरि त्यसपछि मैले भिडियोमा गएँ र 5-6 मिनटको एभरेजमा भएको भिडियोलाई चेक गर्दाखेरि त्यसपछि त्यो भिडियोमा एउटा भिडियोबाट 6 मिनट समथिङ, यो 6 मिनटको बिचको भिडियोहरू एकदमै अर्ग्यानिक आफै भएको भिडियोलाई चेक गर्दाखेरि त्यो भिडियोबाट आयो। कसरी आयो भने पहिला 0.2 थियो भने अनि पछि त्यसलाई भोलिपल्ट चेक गर्दाखेरि फेरि 0.1 भएर 0.3 भन्ने त्यो भिडियोबाट देखेँ मैले। अनि ट्राफिक त्यहाँनिर हेर्दाखेरि अथवा अडियन्सहरू हेर्दाखेरि अन्य हेर्दाखेरि भिडियोबाटै गर्दाखेरि एड इन स्ट्रिम एड्सबाट पैसा आएको रहेछ। त्यसले गर्दाखेरि यो कसरी के हो त्यो मलाई पनि अनभिज्ञ छु। मैले धेरै प्रयास गर्दा पनि इन स्ट्रिम नेपालमा ट्रायल नेपालमा केही सीमित मात्रामा र ओरिजिनल कन्टेन्टहरू बनाउने अथवा राम्रो फल मेटाले यस्तो दिएको हुनसक्छ भन्ने भयो। र यो अब अलिक भविष्यमा म चाहिँ यो अन्य भिडियोहरू पनि अपलोड गर्दैछु अहिले मैले, र के रहेछ म तपाईँहरूलाई त्यो पनि जानकारी गराउनेछु। तपाईँहरूले पनि यदि फेसबुक प्रोफाइल चलाउनुहुन्छ, फेसबुक प्रोफाइल अथवा फेसबुक पेज भने यसरी इन्ड स्ट्रिमको लागि बनाएर राखेर तपाईँहरूले पनि काम गर्दै जाँदा राम्रो कमाइ हुन्छ फेसबुकबाट जस्तो लाग्छ साथीहरू। र तपाईँहरूले कमेन्ट गर्नुहोला, म नेक्स्ट पार्टमा, अर्को पार्टमा, यो पार्ट गर्नुभयो पार्ट टूमा यो सबै विवरण म तपाईँहरूलाई ल्याउनेछु पक्कै पनि। र यो बारेमा तपाईँहरूले के हो कमेन्ट गर्नुहोला, तपाईँहरूलाई थाहा भएको कुरा। हस्, thank you for watching.